डीजेका फ्यानहरू नाचिदेऊ, मरकै कम्मर भाँचिदेऊ, ढाँटेको होइन साँची ल्याऊ, आज मेरै नाममा पार्टी ल्याऊ। मेरो नामै काफी छ, धेरै बोल्दिनँ, कसैको कुरा पनि सुन्दिनँ, छैन केही डाउट, मेरो साथमा छ क्राउड, ओ डीजे भाइ म्युजिक गर्दै लाउड। म झन्डै 3 वर्ष हुन लागिसक्यो म्युजिक फिल्डमा लागेको।
म्युजिक फिल्डमा।
अब यो कथा व्यथा एकदम गहिरो छ होइन। पहिलादेखि नै गीत सङ्गीत सुन्ने बानी, सुन्दा सुन्दै अब शब्दहरू कोर्ने क्रममा एक दुईवटा गीत गरौँ भन्ने एउटा सोच बढ्दै गयो।
हजुर।
अनि त्यहाँबाट एक दुईवटा गीत गर्दा गर्दै राम्रो हुँदै गयो, एकपछि अर्को राम्रो हुँदै जाँदाखेरि चाहिँ अहिले यो ठाउँमा पुग्यो। तमीतिरै ध्यान गयो र जाउन काउन लोटे, हे जाउन काउन लोटे, म जाउन काउन लोटे, तमीलाई लिन हेर आइगो तम्रो गोत्या, आइगो तम्रो गोत्या, हे आइगो तम्रो गोत्या। त्यो उहाँहरूको सोचाइ, उहाँहरूको एउटा आशा अर्कै हुन्छ, हामी अर्कै भइदिरहेको हुन्छ नि त। एक दुईवटा गीतहरूमा मैले त्यो एउटा नाम जोडेर गरेँ, अनि सबैले मन पराउनु भयो। अहिले सुभाष कार्की भनेर कसैले चिन्दैन, कार्की भनेर सबैले।
कार्की भनेपछि फेमस।
त्यो 10-12वटा चाहिँ गीत, 200 भन्दा बढी चाहिँ ऱ्याप अनि शब्द सङ्गीत गरेर अब धेरै नै पुगिसक्यो। मम्मीले भन्नुहुन्छ होइन, बहिनीको बिहे भइसकेको छ, अनि सबभन्दा पहिला तेरो हुनुपर्ने, बहिनीको भइसक्यो।
एसटीके अनलाइन खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अरू बेला चाहिँ आज पनि कार्यक्रम प्रस्तुता सुषमा श्रेष्ठ तपाईँहरूमा जोडिसकेको छु। आज को हुनुहुन्छ त मेरो साथमा गेस्ट, पक्कै पनि हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। सो ढिला नगरिकन उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्नतर्फ लाग्दछु। स्वागत छ हजुरलाई।
धन्यवाद तपाईँ लगायत हाम्रो S3K हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकलाई नमस्कार।
ओके, मल्टी ट्यालेन्ट हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ, ऱ्यापर पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, हेर्दा हेर्दै मोडल पनि भएर निस्किँदै हुनुहुन्छ है, दर्शकमा चिनिँदै हुनुहुन्छ। सो यो साङ्गीतिक माहौल फर्स्टमा स्टार्टिङमै तपाईँ कसरी लाग्नुभयो, कति सालबाट?
म झन्डै 3 वर्ष हुन लागिसक्यो म्युजिक फिल्डमा लागेको। अब यो कथा व्यथा एकदम गहिरो छ होइन, कसरी लाग्यो के लाग्यो भन्ने कुराहरू। पहिलादेखि नै गीत सङ्गीत सुन्ने बानी, सुन्दा सुन्दै अब शब्दहरू कोर्ने क्रममा एक दुईवटा गीत गरौँ भन्ने एउटा सोच बढ्दै गयो।
हजुर,
अनि त्यहाँबाट एक दुईवटा गीत गर्दा गर्दै राम्रो हुँदै गयो, एकपछि अर्को राम्रो हुँदै जाँदाखेरि चाहिँ अहिले यो ठाउँमा पुग्यो।
यो ठाउँमा आउनुभयो। फर्स्ट टाइम रेकर्ड गर्नुभएको गीत कुन चाहिँ हो तपाईँको?
फर्स्ट टाइम मेरो स्याड सङ थियो होइन, जानी नजानी भन्दा पनि नजानी नजानी चाहिँ मैले रेकर्ड गरेको थिएँ। त्यो सङ स्याड सङ थियो।
एउटा कुरा सोधिहाल्न मन लाग्यो, भनिन्छ नि यो फिल्ममा चाहिँ प्राय मान्छेहरू धोका खाएर आउँछन् रे, पक्कै पनि हुनसक्छ।
हजुर, हुनसक्छ।
मैले योभन्दा केही समय अगाडि सुनेको थिएँ कि तपाईँको एउटा इन्टरभ्यूमा हेरेको थिएँ, सो यस्तै यस्तै कुराकानीहरू भइरहेको थियो, त्यसपछि चाहिँ तपाईँ म्युजिक फिल्डमा आउनुभयो भन्ने त्यहाँ भनिरहनु भएको थियो, पक्कै पनि हो?
हो, पक्कै भने हो, पक्कै हो।
पक्कै। त्यो तपाईँले स्याड सङ निकाल्नु भएको थियो, त्यो कुन चाहिँ सङ हो?
त्यो आत्महत्या गर्छु तिम्रो लागि, तिम्रै लागि मर्छु, यो जुनी त के सयौँ जुनी तिमीलाई माया गर्छु।
हजुर, थोरै गाउन सक्नुहुन्छ?
थोरै गाउँछु तर त्यति राम्रो चाहिँ सक्दैन होइन, प्रयास मात्रै गर्छु ल थोरै।
Okay okay, try to best.
आत्महत्या गर्छु तिम्रै लागि, तिम्रै लागि मर्छु, यो जुनी त के, यो जुनी त के सयौँ जुनी तिमीलाई माया गर्छु। यति नै
Wow wow, perfect. शब्द कसको आफ्नै हो?
आफ्नै
जब धोका खानुभयो त्यसपछि आफूले लेख्नुभयो होला।
हो, त्यस्तै भनौँ अब।
ओके, धोका खाने, लभमा पर्ने यो भनेको नेचुरल रुल्स हो मानवको होइन, सो यो चलि नै रहन्छ, सबैमा हुन्छ, तपाईँमा पनि भयो एक दिन, तपाईँहरूमा पनि हुन्छ पक्कै पनि।
त्यो सबैमा हुन्छ होइन,
Of course family background, I mean फ्यामिलीबाट कतिको सपोर्ट थियो तपाईँलाई म्युजिक इन्डस्ट्रीको लागि? भनिन्छ नि अब छोरा गिटार बोकेर हिँड्दाखेरि, त्यो ड्रम सेट बजाएर हिँड्दाखेरि छोरा बिग्रियो भन्छ होइन, अनि सिक्री लाउँदाखेरि पनि छोरा बिग्रियो भन्छ नेपाली समाजमा होइन। सो तपाईँको फ्यामिलीबाट कस्तो रेस्पोन्स थियो?
स्याम मेरो पनि त्यस्तै हो।
त्यस्तै स्ट्रगल टाइम धेरै गाह्रो भयो।
धेरै गाह्रो भन्दा पनि अब त्यो उहाँहरूको सोचाइ, उहाँहरूको एउटा आशा अर्कै हुन्छ, हामी अर्कै भइदिरहेको हुन्छ नि त।
बाबा मामुको एम चाहिँ के थियो होला, तपाईँलाई के बनाउने थियो होला?
बाबा मामुको अब पढाउने, ठुलो मान्छे बनाउने होइन, होइन त्यो उहाँहरूको सोचाइभन्दा फरक ठाउँमा छु नि त म त्यो।
ठुलो मान्छे तपाईँ अहिले पनि हुनुहुन्छ, फरक ठाउँमा एम चाहिँ डिफ्रेन्ट भयो। तपाईँ सानैबाट इन्ट्रेस्ट,
तर अहिले खुसी हुनुहुन्छ नि त फेरि।
अहिले त अनि यति धेरै चर्चा पाइसक्नु भएर पनि खुसी हुनु भएन भने त होइन, के काम भएर सबै जे गरिन्छ आमा बाबाकै लागि, सबै आफ्नै फ्यामिलीको खुसीको लागि त गरिन्छ नि होइन?
हो नि हो।
पक्कै पनि। सो यतिखेर अहिले तपाईँ निकै नै बिजी हुनुहुन्छ हालको समयमा पनि, घरि रेकर्डिङमा देखिरहेको हुन्छु, घरि I mean अब पोस्टहरू पनि हेरिरहेको हुन्छु नि त मैले, यस्तो यस्तो फलाना ठाउँमा सुटिङ, फलानासँग यस्तो न्यू प्रोजेक्ट यताउति हेरिरहेको हुन्छु। अहिले हालको समयमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
अहिले दसैँभन्दा अगाडि गर्नुपर्ने कामहरू धेरै छ होइन। दसैँभन्दा अगाडि झन्डै 10-15वटा चाहिँ रेकर्डिङ सकाउनु पर्ने छ। अब दसैँको लागि चाँडै घर पनि जानुपर्ने छ। धेरै छ, दिनको दिन रेकर्ड भइरहेछ, दिन प्रतिदिन एउटा दुईवटा सुटिङ भइरहेछ।
अनि एउटा रहस्य सोध्न मन लागेको मलाई, तपाईँको मेन रियल नेम भनेको सुभाष कार्की हो होइन? सो कार्कीजी चाहिँ कसरी रहन गयो होला?
ए त्यो के भयो भन्दाखेरि अब एउटा युनिक नाम चाहिँ राख्नुपर्छ होइन। अनि भने अब साङ्गीतिक नाम हुन्छ नि एउटा, मान्छेले चिन्ने।
हजुर,
अनि त्यो गर्दा गर्दै एक दुईजना साथीहरूले अब कार्की चाहिँ भनेर पनि बोलाउनु हुन्थ्यो क्या।
कार्कीजी कास्टबाट।
कास्टबाट चाहिँ। अनि के गरौँ के राखौँ राखौँ भयो। अनि आफै सोचेँ क्या, अनि कार्कीजी राख्दा कस्तो होला, अलिकति युनिक छ नि त होइन।
हजुर,
सबैले बोलाउँदाखेरि पनि अब कार्कीजी भन्दाखेरि वा कस्तो नाम होला भन्ने खालको। अनि त्यसपछि एक दुईवटा गीतहरूमा मैले त्यो एउटा नाम जोडेर गरेँ, अनि सबैले मन पराउनु भयो। अहिले सुभाष कार्की भनेर कसैले चिन्दैन, कार्की भनेर सबैले
कार्कीजी भनेपछि फेमस।
त्यो खालको एउटा बनाइदियो।
ओके, सुभाष कार्की भनेपछि सबैले चिन्नुहुन्छ, ऱ्यापर सुभाष कार्की विशेष गरी होइन। सो अनि मैले धेरै अगाडि हल्लाहरू पनि सुनेको थिएँ, सुभाष कार्कीलाई चाहिँ फलानुले यस्तो भन्यो अरे, फुच्चे ऱ्यापर यताउति भन्यो अरे भन्ने हल्लाहरू पनि सुनेको थिएँ होइन। त्यस्तो भन्दाखेरि तपाईँलाई कस्तो फिल भयो?
त्यो अब यस्तो बुझ्ने तरिका अब कसरी लिने, त्यसलाई कसरी बुझ्ने हुन्छ होइन। त्यो अब त्यसलाई सकारात्मक बुझ्यो भने त्यो सकारात्मक पनि हो, त्यसलाई नेगेटिभ रूपमा बुझ्यो भने त्यो नेगेटिभ पनि हो। ठिक छ।
नेगेटिभ नै हुन्छ, जे होस् कमेन्ट गर्दा खुसी छ।
होइन, त्यो कमेन्ट भन्दा पनि यस्तो हो, दर्शकलाई थाहा भइहाल्छ होइन, कसले के भनेको, को कस्तो के हो। हामीले मूल्याङ्कन गर्ने भनेको दर्शक हो नि त होइन, उहाँहरूलाई थाहा छ।
एकदमै। ओके, सोचाइमा भर पर्छ भन्न चाहनुहुन्छ विशेष गरी होइन। सो पहिलादेखि अहिलेसम्म आउँदाखेरि तपाईँले लगभग कतिवटा सङहरू रेकर्ड गरिसक्नुभयो, दर्शकमाझ कतिवटा ल्याइसक्नुभयो?
मेरो झन्डै 3 वर्षको अन्तरालमा दुई वर्ष भनौँ न, 1 वर्ष त मैले त्यही 5-7वटा गीत मात्रै गाएँ। अलिकति अब पढाइ पनि चलिरहेको थियो। अनि त्यसपछि अलिकति बिजी हुने क्रममा चाहिँ ऱ्याप झन्डै 200 भन्दा बढी गीतमा चाहिँ ऱ्याप गरेँ।
ऱ्याप मात्रै। हजुर, अनि
अनि 200मा तपाईँको त्यही 10-12वटा चाहिँ गीत, 200 भन्दा बढी चाहिँ ऱ्याप, अनि शब्द सङ्गीत गरेर अब धेरै नै पुगिसक्यो।
धेरै नै पुगिसक्यो, गनेर गरिसाध्यै छैन। सो ओके, तपाईँलाई कार्कीजी भनेर चिनाउने कुनै एउटा सङ?
मलाई कार्कीजी भनेर चिनाउने मायाको फ्यान।
मायाको फ्यान, सो थोरै गाइदिनुहोस् न।
जहिले पनि तिम्रो इग्नोर गर्ने बानी, बनाउँछु म तिमीलाई पश्चिमकी रानी, तिमीले नमाने जान्छ मेरो ज्यान, तिमी राखिराख ध्यान, ओए ध्यान ध्यान, म त तिम्रो मायाको फ्यान।
मायाको फ्यान।
लभ टाइपको सङ छ क्या यो।
तपाईँको चाहिँ मायाको फ्यान कतिको हुनुहुन्छ?
धेरै हुनुहुन्छ, त्यही भएर नै गीत बनायो।
फेसबुक त धेरै नै चलाउनुहुन्छ होइन, सबै कामहरू फेसबुकबाट नै भइरहेको हुन्छ। मेसेन्जरमा कल कति आउँछ?
कल म्यासेज त अब त्यो म्यासेज र कल आउनुलाई मेसेन्जर बनायो, आइहाल्छ नि,
I mean काम पर्दा आउँछ, त्योभन्दा एक्स्ट्रा
बराबर आउँछ दुइटै।
बराबर। कस्तो रूपमा लिनुहुन्छ दर्शकको मायालाई?
ठिक छ, त्यो राम्रो कुरा हो होइन। मलाई चिन्नुभयो, मेरो एउटा मलाई माया गरेर कल गर्नुभएको त हो नि, सम्झिनु भएको त हो नि, ठिक छ।
माया गरेर। अनि भनिन्छ नि दर्शकहरूले चाहिँ कुनै पनि सेलिब्रेटीको यो साङ्गीतिक कुरा बाहेक अलिकति छुट्टै पर्सनल कुराहरू पनि सुन्न रुचाउन चाहनुहुन्छ अरे होइन। सो मैले थोरै तपाईँको पर्सनल कुरातर्फ पनि लागेँ। सो अहिले चाहिँ लभमा पर्नु भएको छ कि छैन? पहिला त ब्रेकअप भयो होइन, अहिले चाहिँ
अब यस्तो छ, अहिले के छ भन्दाखेरि एउटा केही गर्ने सोचमा मैले बुझिसकेँ नि त होइन, लभ के हो, कुन टाइममा गर्नुपर्छ होइन, अनि त्यो सबै कुरा बुझिसकेँ। अब केही गर्दैछु, लभ गरौँला बिस्तारै।
स्ट्रगल नै गर्नुहुन्छ अहिले चाहिँ होइन, म्युजिकलाई नै आफ्नो साथ दिनुहुन्छ।
स्ट्रगल गरिरहेको छु अहिले। हो,
ओके, लभमा परिसक्नु भएको छ, लभको परिभाषा तपाईँले गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ तपाईँको विचारमा?
लभको परिभाषा अब लभ is life भन्छ होइन, भन्न चाहिँ अब त्यस्तै लाग्छ मलाई पनि।
लभ is life भनेपछि लभ भएन भने लाइफ नै हुँदैन भन्नुहुन्छ, तर तपाईँको साथमा अहिले लभ छैन, तपाईँको लाइफ त छ नि।
त्यो लभ थिएन नि त मेरो,
त्यस्तो के थियो त?
खै के थियो थाहै भएन।
थाहा नै होइन।
लभ भएको भए लाइफ हुन्थ्यो नि त। त्यो
अनि पहिलाको लभ छुट्यो, अहिले लभ छैन होइन। सो तपाईँलाई कस्तो टाइपको केटी चाहिँ मनपर्छ?
मलाई यस्तो अब कस्तो भन्दा पनि बुझ्ने खालको होइन। अब यो फिल्ड कस्तो छ तपाईँलाई पनि थाहै छ होइन, मान्छेले बुझ्ने तरिका फरक छ, मान्छेले हेर्ने नजर फरक छ, यो सबै कुरा बुझ्नु पऱ्यो क्या होइन।
एकदमै हेर्ने नजर डिफ्रेन्ट छ।
अब त्यही हो, मनको कुरा बुझोस्, त्यति भए पुग्यो, काफी छ।
त्यति भयो पुग्यो, काफी छ। घरबाट अब त यत्रो छोरो हुर्किसक्यो, बढिसक्यो होइन, अब बाबुआमालाई सुख दिने दिन आइसक्यो होइन। सो घरबाट कुरा गर्नुहुन्छ कि हुन्न, छोरा अब चाहिँ बुहारी चाहियो भनेर?
मम्मीले भन्नुहुन्छ होइन, बहिनीको बिहे भइसकेको छ, अनि सबभन्दा पहिला तेरो हुनुपर्ने, बहिनीको भइसक्यो, कहिले हुने हो, अब फेरि अर्को बहिनीको पनि भइहाल्छ अनि भन्नुहुन्छ। म फेरि जेठो छोरा हो क्या होइन, जेठो छोरा भइसकेपछि अब उहाँहरूको पनि एउटा आश हुन्छ नि त, अनि बिस्तारै गर्छु भन्छु।
आश हुन्छ पक्कै पनि।
अब त्यही हो, फकाइरहेको छु।
फकाइरहनु भएको छ, जे होस् घरबाट बिहेको कुरा चाहिँ आइरहेछ।
बेला बेलामा आइरहेको हुन्छ। अब घरतिर गयो भनेपछि यस्तो हो, यो टाइममा अब म घरभन्दा बाहिर छु, खासै कुरा पनि हुँदैन, त्यही आइहाल्यो के छ भन्ने मात्रै हो। अनि घरतिर भयो भने चाहिँ सताउनुहुन्छ,
सताउनुहुन्छ। ओके, एउटा क्वेसन फेरि गरिहाल्न मन लाग्यो, यो दारी पाल्नुको रहस्य के होला?
ए अलिकति राम्रो देखिन्छ भनेर हो होइन। अनि ऱ्यापरहरूको लुक्स पनि टक्क अलिकति गुन्डा टाइपको, दाहिने साइरी पाल्ने टाइपको, त्यो एउटा रोल पनि त्यस्तै हुन्छ क्या भिडियोमा, गीतमा पनि त्यही नै हो।
मिल्छ।
त्यही भएर
ओके, अपकमिङ प्रोजेक्ट के कस्तो रहेको छ तपाईँको?
अब आउने प्रोजेक्ट धेरै छ। ड्रिम गर्ल भन्ने एउटा छ, अनि त्यसपछि धेरै त्यो सोचि नसक्नु गीतहरू छ क्या। रेकर्डिङहरू दिन प्रतिदिन भइरहेको हुन्छ, अनि त्यो कुन चाहिँ त सुटिङ गयो भने त लिपसिङै बिर्सिन्छ, किनभने धेरै अगाडि रेकर्ड भइरहेको हुन्छ, अर्को त्यो दिन अर्को भइरहेको हुन्छ, अर्को अर्को हुँदा हुँदा अनि त्यो लिपसिङ कन्ठ गर्नुपर्छ क्या, त्यस्तो हुन्छ।
एकदम। ओके, अहिले जुन जति गीतहरू तपाईँको बजारमा आइरहेको छ होइन, दर्शकबाट के कस्तो रेस्पोन्स आइरहेछ?
दर्शकबाट कुनैमा चाहिँ एकदमै राम्रो आइरहेछ होइन, अब कुनैमा के हुन्छ भन्दाखेरि प्रोजेक्टहरू कुनै प्रोजेक्ट राम्रो हुँदैन, त्यहाँ चाहिँ नराम्रो कमेन्टहरू अलिकति आउँछ, धेरै चाहिँ आउँदैन। अब फ्यानहरू पनि अलिकति बुझ्ने खालको, प्रायः धेरै जसो 100मा तपाईँको 90% चाहिँ राम्रै आइरहेको हुन्छ।
10% चाहिँ जसको पनि नेगेटिभ नै हुन्छ, त्यो आउनु पनि पर्छ, किनकि त्यो सुधार्ने मौका हुन्छ।
त्यत्तिको आउनुपर्छ, किनभने सुधार्ने मौका हुन्छ नि त।
यो सुदूरपश्चिम, हजुरको घर सुदूरपश्चिम होइन?
मध्यपश्चिम
ओके, मध्यपश्चिम। त्यतातिरको प्रायः जसो सिङ्गरहरू चाहिँ डिजे सङहरू गाउनुहुन्छ, ऱ्यापहरू गाउनुहुन्छ होइन, किन होला त्यस्तो चाहिँ?
त्यो अब उतातिर चल्ने खालको पनि त्यही नै हो, सुन्ने अब उताको भाषामा पनि हुन्छ होइन, त्यो भाषा त पूर्वतिर त कसैले बुझ्दैन नि त।
हजुर। बुझ्दैन। ओके।
अनि त्यही भएर त्यो समाजदेखि लिएर त्यो भाषादेखि वेशभूषा सबै कुरालाई समेटेको छ, अलिकति नयाँ तरिकाले गरिराख्नु भएको छ, हामीले पनि त्यही गरिरहेछौँ, उहाँहरूलाई सुन्ने खालको छ भनौँ न, त्यही भएर।
ओके, तपाईँको गाउँमा बोलिने भाषाको कुनै एउटा गीत अहिले यहाँ सुनाउनु पर्दा?
ए त्यो चाहिँ तत्कालै आउँदैछ होइन, खासमा यस्तो हो, रिलिज भएको होइन।
हजुर। हजुर।
अब सुदूरपश्चिम र मध्यपश्चिम, अब उहाँहरूको धेरै सुदूरपश्चिमतिर चल्ने गीत चाहिँ हो, फेरि म भएँ मध्यपश्चिमको, मैले अलि मध्यपश्चिमकै भाषालाई मिलाएर गरेको छु होइन।
मध्यपश्चिम। ओके।
त्यो चाहिँ तम्रो गोत्या भन्ने एउटा शब्द छ क्या, गोत्या।
तम्रो गोत्या, गोत्याको मिनिङ?
त्यो भनेको त्यसको अर्थ के हो भने तिम्रो चाहिँ डन टाइपको, तिम्रो हिरो टाइपको भन्ने खालको छ, त्यो खालको छ।
Okay okay okay,
तमीतिरै ध्यान गयो र जाउन काउन लोटे, हे जाउन काउन लोटे, म जाउन काउन लोटे, तमीलाई लिन हेर आइगो तम्रो गोत्या, आइगो तम्रो गोत्या, हे आइगो तम्रो गोत्या, तमीतिरै ध्यान गयो र जाउन काउन लोटे, तमीलाई लिन हेर आइगो तम्रो गोत्या, यो टाइपको
ओके, एकदमै राम्रो छ। यो भाषा नबुझे पनि मेलोडी एकदम राम्रो छ।
मेलोडी चाहिँ राम्रो छ।
यसलाई नेपालीमा भनिदिनुहोस् न, के के भने हो, अब सबैजनाले नबुझ्न सक्छ होइन।
यस्तो छ, तिमीलाई चाहिँ लिन तिम्रो हिरो आइसकेको छ होइन, रेडी भएर बस, त्यो टाइपको हो।
ओके, तिमीलाई चाहिँ लिन तिम्रो।
त्यो के अरे तिम्रो ध्यान तिमीतिर मेरो एकदम ध्यान गयो, म अब त्यो ध्यान जताततै तिम्रै ध्यान भयो होइन, एकहोरो भएँ म भन्ने टाइपको।
अनि त्यसपछि आफू चाहिँ लभमा नपर्ने अनि शब्द चाहिँ फेरि गीत चाहिँ यस्तो दामी दामी गाउने, के हो यसको राज फेरि?
यस्तो हो नि त, अब मैले आफ्नो लागि गाएको होइन नि त, दर्शकको लागि।
हजुर, दर्शकहरूलाई पक्कै पनि।
उहाँहरू त लभमा पर्नु भएको छ होइन त, त्यही भएर
सो अनि हामी कार्यक्रममा निरन्तर कुराकानी गरिरहेका छौँ। सो फेरि अब एउटा गीत सुन्छौँ।
एउटा ऱ्याप सुनाउँछु म।
ओके
अहिले चाहिँ भर्खरै एउटा गीत आएको छ, कुन चाहिँ आएको छ भन्दाखेरि धेरै आशा आउन चाहिँ, तर एउटा चाहिँ सुनाउँछु म।
ओके ओके ओके, तपाईँको मन नबस्न सक्छ।
डिजेको फ्यान भन्ने छ होइन। डिजेको फ्यानहरू नाचिदेऊ, मरकै कम्मर भाँचिदेऊ, ढाँटेको होइन साँची ल्याऊ, आज मेरै नाममा पार्टी ल्याऊ, मेरो नामै काफी छ धेरै बोल्दिनँ, कसैको कुरा पनि सुन्दिनँ, छैन केही डाउट मेरो साथमा छ क्राउड, ओ डिजे भाइ म्युजिक गर्दै लाउड।
अनि यो कस्तो ऱ्याप हान्दाखेरि कस्तो डिफ्रेन्ट देखिने, अघि फेरि त्यो अब स्याड सङ गाउँदाखेरि कस्तो डिफ्रेन्ट देखिने, ओ my God के हो
कलाकारिता देखाउनु परेन।
एकदम। तपाईँ यो सिङ्गिङ गर्नु बाहेक अरू के के गर्न रुचाउनुहुन्छ?
सिङ्गिङ मेन भइ नै हाल्यो।
प्यासन भइहाल्यो,
अरू अब घुम्न,
घुम्न धेरै रुचाउनुहुन्छ। अहिलेसम्म नेपालको कति ठाउँ घुमिसक्नुभयो?
नेपालको त्यस्तो एकदम खत्रै घुम्ने ठाउँमा चाहिँ गएको छैन कतै पनि। अब नर्मल काम पर्दा चाहिँ घुमिन्छ, त्यही टाइमलाई।
लगभग कतिवटा जिल्ला घुम्नुभयो?
जिल्ला मैले 15-20 जिल्ला,
15-20 जिल्ला। होइन, फेरि यो 15-20 जिल्ला कहाँ छ?
15देखि 20वटा जिल्लासम्म।
ओटा भनौँ न होइन, 15-20 जिल्ला भन्ने ठाउँ चाहिँ, I mean जिल्लाको नाउँ ओटा चाहिँ घुमिसक्नुभयो। सबभन्दा एकदम मनपर्ने ठाउँ कुन चाहिँ हो तपाईँलाई?
काठमाडौँ।
काठमाडौँ, मनाङ, मुस्ताङ।
मनाङ मुस्ताङ अब यस्तो हो, त्यो मन परेर त्यहाँ सधैँ बस्नु पनि पाइँदैन,
काठमाडौँ भने जतिखेर नि बस्नु पायो।
त्यही भएर मन पनि यसैलाई पराउनु पर्यो, किनभने सबै कामहरू यतै हुन्छ।
ओके, अब देशको राजधानी नै काठमाडौँ भएपछि होइन, सो एकदम मनपर्छ। तपाईँलाई खानेकुरामा आफ्नो चोइस हुन्छ होइन, सो सबभन्दा बढी मनपर्ने खानेकुरा के हो?
सबभन्दा बढी मनपर्ने कुरा होइन,
खानेकुरामा पनि
कुरा त अब सबै मनपर्छ खानेकुराहरू।
अलिकति अब कुनै कुनै स्पेसल कुराहरू त्यस्तो हुन्छ कि त्यसलाई देख्ने बित्तिकै मुखबाट पानी रसाउने हुन्छ नि, जस्तै अब लेडिसहरूको लागि पानीपुरी भन्ने जस्तै होइन, जेन्ट्सहरूको लागि स्पेसल तपाईँको के होला?
देख्ने बित्तिकै पानी रसाउनु त के अरे अमिलोहरू त होला के अरे,
भनेपछि चटपटे पानीपुरी होइन, अनि
चटपटे होइन, खालि अमिलो क्या, त्यो दाना पाउँछ नि।
खालि अमिलो भन्नु
रसाउनेको कुरा गरिरहेको छु है मैले, मनपर्नेको कुरा गरिरहेको छैन।
ए रसाउने भनेपछि के पर्छ होला रसाउने? कागती अनि निबुवाहरू त्यस्तै त्यस्तै हो, एकदम धेरै मनपर्छ। अनि ठिकै छ, अमिलो मन पर्दो रहेछ होइन?
होइन, रसाउने कुरा गर्दाखेरि चाहिँ अमिलो भनेको।
ओके, अमिलो मनपर्छ। ड्रेसअपहरूमा सबभन्दा बढी मनपर्ने के हो?
ड्रेसअपमा ज्याकेटहरू, किनभने म पातलो छु, लगायो भने मोटो देखिन्छ, त्यही भएर।
ज्याकेटहरू मनपर्छ। त्यही भएर। ओके, अब फेरि हामी एउटा गीत सुन्छौँ, अन्तिम अन्तिम चरणमा पनि छौँ।
अब मेरो युट्युब च्यानलमा एकदमै राम्रो झन्डै 2 मिलियन जति पुग्न लागिसकेको छ त्यो गीत।
तपाईँको युट्युब च्यानलको नाम पनि भनिदिनुहोस्, हाम्रो दर्शकले सब्सक्राइब गरिदिनुहुन्छ।
मेरो युट्युब च्यानल कार्की जी छ, सर्च गर्नुभयो भने मजाले भेट्नुहुन्छ। त्यहाँ मेरो गीतहरू नन स्टप आइरहेको हुन्छ होइन, तपाईँले सुनेर इन्जोय गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि भनेर मैले ल्याइरहेको हुन्छु। अनि साइन हानिदिन्छु भन्ने एउटा गीत छ होइन, तिम्रो दिलमा साइन हानिदिन्छु भन्ने खालको।
साइन हानिदिन्छु।
अनि त्यो गीतलाई एकदम धेरै रुचाइदिनु भएको छ पछिल्लो समयमा, झन्डै 2 मिलियन भ्युज पनि गइसकेको छ। त्यो गीत सुनाउँछु किनभने त्यो गीत मैले नै गाएको छु होइन।
ओके,
अनि मैले र अनु तामाङको भोकल छ, अनि भिडियो जे होस् राम्रो गइरहेको त्यसो। तिमी जीवन मेरो तिमीलाई नै मनमा राख्ने आस, यो मुटुमा सधैँ अब तिम्रै हुन्छ बास, तानिदिन्छु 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 म तिमीलाई तानिदिन्छु, लल्ला मनी मानिदिन्छु, मेरो लभले तिम्रो दिलमा ममा साइन हानिदिन्छु, ममा साइन हानिदिन्छु, मनी साइन हानिदिन्छु।
म साइन हानिदिन्छु।
केटाले तिमीलाई तानिदिन्छु म होइन भन्छ, त्यो केटीले ल ठिक छ तानेपछि मैले पनि मानिदिन्छु नि त होइन, किनभने दुइटैको लभ परिरहेको हुन्छ। अनि
ओके, दुवैजनाले मन पराएको सिचुएसनमा सोच्नुभयो होइन। सो ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। छुट्नुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद, यो ठाउँसम्म पुर्याइदिनु भएको छ, अझै माथि पुग्नु छ मलाई होइन। यो चाहिँ एउटा सुरुवात हो।
धेरै गर्दैछु, सिक्दैछु, सिक्ने क्रम जारी छ। अनि त्यही हो, अब माया साथ सपोर्ट गर्ने क्रम जारी छ, अझै गरिदिनु होला। अब नयाँ नयाँ गीतहरू, नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ऱ्यापहरू, नयाँ नयाँ कन्सेप्टमा मैले ल्याउँदैछु। अहिले गरिरह भन्दा धेरै फरक गर्ने कामहरू अझै छ मेरो, होइन, गर्दैछु। त्यही हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ओके, मैले गर्न छुट्याएको र तपाईँलाई दर्शक माझ भन्न मन लागेको केही त्यस्तो कुरा छ भने नि अफकोर्स भन्न सक्नुहुन्छ।
होइन, अब भन्ने कुराहरू सबै भनिसक्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो दर्शकहरू सामु आएर मसँग यति मिठो कुराकानी गरिदिनु भयो, मिठो ऱ्याप अनि गीत सुनाउनु भयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, बोल्ने अवसर दिनुभयो, हाम्रो दर्शक श्रोताहरू समक्ष पुर्याउने एउटा बाटो बनाइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Okay, thank you. दर्शकबिन, आज मेरो साथमा हुनुहुन्थ्यो कार्की जी, सुभाष कार्की, ऱ्यापर सिङ्गर। अब पनि मैले पनि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। सो तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। साथै यस्तै अन्य अन्य भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने पक्कै पनि नभुल्नुहोला भन्दै यो एपिसोडबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।